जसले अवसर देखे, जोखिम बुझे र समयसँगै आफूलाई प्रमाणित गरे। अनुभव, रणनीति र सफलताका कथाहरू। मार्केट लेजेन्ड्स बाय मेरो लगानी।
पुँजी बजारको ऐतिहासिक विकास क्रमको प्रत्यक्ष साक्षी हुन् सुनन्द बहादुर श्रेष्ठ। बजारको संस्थागत विकास गर्न नेपालमा पहिलो क्यापिटल मार्केटको स्थापना गर्दै शेयर बजारको विकास यात्राको सारथी बने सुनन्द। ललितपुरको बङ्गलामुखीमा जन्मिएका आदर्श माध्यमिक विद्यालय हुँदै नेपाल कमर्स क्याम्पस मिन भवनबाट एमकम गरेका सुनन्दले आर्थिक अनुसन्धानदेखि बैंकिङ, फाइनान्स र क्यापिटल मार्केटसम्मको अनुभव बोकेका छन्। एनआइडिसीमा ऊर्जाशील दशक बिताएपछि श्रीलङ्का मर्चेन्ट ब्याङ्क र युनाइटेड फाइनेन्सको सीईओसम्मको यात्राले उनलाई पेसागत र व्यावहारिक हिसाबले परिपक्व बनायो। शेयर बजारलाई दीर्घकालीन सुरक्षा र भरोसायोग्य लगानी गर्ने सेतुको रूपमा ठानिन्छन् उनी। आइपिओदेखि बैंक उत्पादनमूलक र अन्य क्षेत्रमा गरेको लगानीले श्रेष्ठलाई उतार चढावमा संयमित रहन सधैँ प्रेरित गर्यो। सूचक बढ्दा खुसी र घट्दा आत्तिएर खरिद बिक्रीको निर्णय उनले कहिल्यै गरेनन्। बरु धैर्य, अध्ययन र अनुसन्धानलाई सफल लगानीको मूल मन्त्रको रूपमा अपनाइरहे। उनै सुनन्द बहादुर श्रेष्ठलाई मेरो लगानी मार्केट लेजेन्ड सिरिजमा स्वागत गर्दछौँ।
नमस्कार सर, सन्चै हुनुहुन्छ?
नमस्कार।
सरसँग सेयर बजार सम्बन्धीको यात्राको विषयमा कुराकानी गर्दै गर्दा तपाईँ नेप्से र सेभेनभन्दा अगाडि नै तपाईँले म्युचुअल फन्ड मार्फत चाहिँ पुँजी बजारमा पाइला अगाडि जानुभएको थियो र बजार स्वतःस्फूर्त रूपमा सञ्चालन भइसकेको छैन, तर तपाईँले चाहिँ त्यति बेला नै क्यापिटल मार्केटको चाहिँ एउटा परिकल्पना देखिसक्नु भएको थियो। के थियो सर बजारमा त्यति बेलाको त्यो सम्भावना कस्तो थियो?
यस्तो थियो त्यो तपाईँ सेभेन नेप्से भन्दा पनि पहिला भन्दा पनि अब सेभेन र नेप्से चाहिँ एउटा इन्स्टिट्युट पहिला के धितोपत्र खरिद बिक्री केन्द्र नेपाल सेक्युरिटिज एक्सचेन्ज भनेर चाहिँ थियो।
केन्द्र, हजुर।
त्यहाँ चाहिँ सेयर कारोबार हुन्थ्यो, तर अहिलेको होइन कि अब एकदम प्रिमिटिभ स्टाइलको त्यो कसैको सेयर बेच्ने भयो भने त्यहाँ गएर चाहिँ हामीलाई मेरो यो सेयर बेच्ने यतिसम्म आयो भने बेच्ने भने एउटा उनीहरूलाई चाहिँ रेकर्ड राखेर छोडिदिन्थ्यो। अनि उनीहरूले चाहिँ बायरहरू पोसिबल बायर खोज्थ्यो या कोही बायर इन्ट्रेस्ट छ भने पहिल्यै गएर मलाई यो इन्ट्रेस्ट सेयर आयो भने म किन्न तयार छु भनेर चाहिँ त्यहाँ राखेपछि सेलर खोज्थ्यो।
हजुर।
त्यसै गरेर चाहिँ त्यो एक्सचेन्ज गराइदिन्थ्यो होइन। मतलब त्यो बायरले सेलर भेट्ने भन्दा पनि त्यो बिचमा चाहिँ सेक्युरिटी खरिद केन्द्रले चाहिँ खोजेर गरिदिन्थ्यो। अब त्यही टाइममा अब एउटा चाहिँ एनआइडिसीबाट चाहिँ नि नेपालको क्यापिटल मार्केट डेभलपमेन्टको लागि भनेर एनआइडिसी क्यापिटल मार्केट इस्टाब्लिस गरे।
हजुर, ओहो,
एनआइडिसी क्यापिटल मार्केटमा अब म पनि एउटा त्यहाँ टिम मेम्बरको रूपमा थिएँ होइन। अनि एनआइडिसी क्यापिटल मार्केट चाहिँ धितोपत्र यो स्टक एक्सचेन्ज र सेभेनभन्दा अलिक केही महिना अगाडि मात्रै हो, धेरै अगाडि त होइन, केही महिना अगाडि आउँदाखेरि चाहिँ अनि त्यहाँ चाहिँ अब त्यो सेक्युरिटी खरिद बिक्री केन्द्रले भन्दा अलिक डिफ्रेन्ट के छ भने हामीहरूले सेयर्स एभाइलेबल भनेर त्यो बेलामा धेरै 8-10वटा कम्पनीको सेयरहरू लिस्ट गर्थ्यौँ।
अगाडि, हजुर।
अनि सेलर्स बाई र सेल दुवै प्राइस कोट गर्थ्यौँ। अब हामीसँग छ भने सेल गर्थ्यौँ, अनि कसैले बेच्न आयो भने हामी त्यो प्राइसमा लिन्थ्यौँ।
हजुर।
अनि त्यही सेयर हामीले अब त्यसमा अलिकति मार्जिन राखेर बेच्नलाई प्राइस पनि कोट गर्थ्यौँ।
हजुर।
त्यसरी अलिअलि मान्छेलाई मार्केटमा त्यो सेयरको ट्रान्जेक्सनहरू चाहिँ हामीले त्यो चाहिँ अब न्युज पेपरमा पनि दिन्थ्यौँ, बाहिर बोर्डमा राख्ने एकदम ठाउँ ठाउँमा त्यो टाइमको ठुल्ठुलो पसलहरूमा भनौँ न त्यहाँ गएर राखेर मान्छेलाई अलिकति कारोबार गर्नलाई इन्करेज चाहिँ गरेको थियौँ। त्यसबाट चाहिँ नि अब यसरी मात्र होइन, मार्केटमा चाहिँ अलिक सेयर त्यो बेलामा अलिअलि यो ब्याङ्कहरूको सेयर पनि पब्लिकली फ्लोट पनि भइसकेको थियो, आउने क्रम पनि भइरहेको थियो।
हजुर।
अनि यो मार्केटमा चाहिँ अब इन्डिभिजुअल मात्र होइन, अलि इन्स्टिट्युसनल प्लेयरहरू पनि चाहिन्छ र नयाँ मान्छेहरूलाई स्पेसली चाहिँ सेयर मार्केटमा इन्ट्री गर्नलाई डाइरेक्ट इन्ट्री गर्न चाहिँ अलिक गाह्रो हुन्छ भनेर म्युचुअल फन्ड चाहिन्छ भने म्युचुअल फन्डको कन्सेप्टबाट चाहिँ म्युचुअल फन्ड आएको।
हजुर।
त्यो बेलामा म्युचुअल फन्ड पनि एकदम मान्छेहरूलाई अब अन्यलै थियो नि, अब के हो कस्तो हो, पैसा दिएर अब के गर्ने भन्ने पनि थाहा थिएन।
हजुर।
तर मुस्किलले चाहिँ त्यो दिनको बेलामा सुरु गरियो। अनि स्टक एक्सचेन्ज आयो। स्टक एक्सचेन्ज आइसकेपछि धितोपत्र बोर्ड र स्टक एक्सचेन्ज आइसक्यो। धितो स्टक एक्सचेन्जबाट चाहिँ अनि ब्रोकरहरू एपोइन्ट भयो, अनि मर्चेन्ट ब्याङ्करहरू, अब यसो गर्दै क्रममा बढ्दै आएको। त्यसमा अनि हामी चाहिँ अनि एनआइडिसी क्यापिटल मार्केट एउटा मर्चेन्ट ब्याङ्करको रूपमा इस्यु म्यानेजर
पाइनियर नै भएर निस्क्यो। हजुर।
सुरुदेखि नै अनि त्यही लाइसेन्स लिएर काम गर्दै आउँदाखेरिको क्रममा मार्केट पनि बिस्तारै डेभलप हुँदै गयो। मेन चाहिँ मार्केट पिकअप चाहिँ ब्रोकरहरूको एन्ट्री भइसकेपछि अलिक भोल्युम बढ्न थाल्यो। तर क्यापिटल मार्केट छँदाखेरि चाहिँ इन्ट्रोडक्टरी स्टेज मात्रै हो कि सेयर कारोबार हुन्छ भनेर। अब ब्रोकरहरू आइसकेपछि
त्यति बेलाको अवधिलाई अलिकति हेर्दाखेरि हामीले सेयर खरिद गर्नलाई खरिदकर्ता पनि खोजिदिनु पर्यो, बिक्री गर्नलाई बिक्रीकर्ता पनि खोज्नु पर्यो। भनेपछि के थियो सर यहाँनिर कतिको सहज थियो र त्यो बुझाउनलाई चाहिँ कतिको के थियो?
स्टार्टिङमा
अब बजार त नयाँ नयाँ थियो, बजारमा सेयर किन्दा खरिद बिक्री गर्दाखेरि चाहिँ नाफा हुन्छ भन्ने किसिमसित सुझबुझ धेरैमा पनि थिएन।
यस्तो धेरैलाई त थाहै थिएन। त्यो त कस्तो त्यो टाइममा अब धेरै जसो मान्छेहरू कोही बाहिर गएर आएकोहरू, विदेशमा बसेकोहरू या इन्डियामै बसेकोहरू यता आउँदाखेरि उनीहरूलाई अलि थाहा भएकोहरूले उनीहरू एक्सपिरियन्स अनुसार चाहिँ नि त्यो बेलाको सेयरहरू उनीहरूले अलिअलि लिन्थ्यो। अब उनीहरूकै हो कि उनीहरूसँगै सेयर हुने हो। अनि उनीहरूले गर्दाखेरि उनीहरूको परिवारको नाममा धेरै चाहिँ पहिलाको चलन कस्तो भने एकजनाले आजकल लिँदाखेरि एकैजनाले आफ्नै नाममा धेरै धेरै लिन्छ। पहिला चाहिँ नि अब 10-10 किता, 20-20 किता, 50-50 किता परिवारको नाममा छरेर किन्ने, सबैको नाममा लिने त्यो चलन थियो होइन। त्यही अनुसार चाहिँ सेयर किनबेच भइरहन्थ्यो। अनि पछि हुँदा हुँदा व्यापारीहरू पनि अब त्यो जहाँ जहाँ अब नाफा अलिअलि देख्दै गएपछि त मान्छे एट्र्याक्ट हुँदै जान्छ नि।
हजुर,
सेयरमा पनि ट्रेडिङ बढ्दै गयो। अब अलिकति मार्केटको फ्लक्चुएसन, अब त्यो बेलामा सेयर धेरै कम, मान्छे इन्ट्रेस्ट हुने बुझ्दै गएपछि त त्यो अनुसारको डिमान्ड क्रिएट हुँदाखेरि प्राइस पनि अलिक पहिला किन्नेहरूलाई त निकै फाइदा देखेपछि अब पछि डेफिनेटली सबैलाई इन्ट्रेस्ट भयो। अब पछि अब अहिलेको हेर्नुभयो भने त तपाईँको नेपालमा जस्तो इन्भेस्टरहरू त भनौँ न डिम्याट एकाउन्ट हेऱ्यो भने पपुलेसनको पर्सेन्टेज अनुसार त हाम्रो धेरै हाई छ, धेरै छ सक्रिय चाहिँ।
ठुलो छ, तर सक्रिय कति छन् भन्ने कुरा पनि।
अब त्यो चाहिँ अब हेर्नुपर्छ होइन।
हजुर हजुर। अब यहाँनिर त्यो लगानीकै यात्राहरू कुराकानी गर्दै गर्दा जुन बेला तपाईँले सुरुवाती गर्नुभएको थियो त्यति बेला अब मूल्य यति नाफा हुन्छ घाटा हुन्छ भन्ने त अब अहिलेको बजारमा जस्तो त्यस्तो भोलाटिलिटी त हुन्थेन। अब त्यसमा के थियो सर, जुन सुरक्षा या लगानीका लागि चाहिँ हामीले के कस्ता रणनीतिहरू चाहिँ अपनाउने गर्थ्यौँ, के थियो सर यहाँ?
त्यस्तो त्यो बेलामा कस्तो थियो भने एक त सबै प्राइसहरू एकदमै लो नै हुन्थ्यो होइन। भर्खर भर्खर ब्याङ्कहरू पनि अब उनीहरू इस्टाब्लिस भएको 40, 41, 42, 45 सालतिर कति इस्टाब्लिस भएर अब यो 49, 50तिर उनीहरू प्रफिटमा आउन सुरु भएको मात्र त थियो नि होइन।
हजुर हो।
डिभिडेन्ड पेइङ क्यापेसिटीमा आइसकेको हुनाले त्यस्तो रिस्क फ्याक्टर चाहिँ कम थियो, सबै कमाउनेमा ग्रोथमै थियो कि। त्यो बेलामा प्राइस चाहिँ अब त्यो 150, 200, 300मा थियो,
भनेपछि मूल्य स्टकको मूल्यसित भन्दा पनि कम्पनीले दिने प्रतिफलसँग चाहिँ टाइअप हुन्थ्यो।
टाइअप हुन्थ्यो मान्छेलाई।
हजुर
अनि त्यो मान्छेले अब त्यो बेलामा भनौँ न ब्यालेन्स सिटहरू निकाल्नुपर्ने, यो गर्नुपर्ने, त्यो रेगुलेसनहरू पनि त्यस्तो थिएन। पछि बिस्तारै आउँदै गयो, मान्छेहरूले अब त्यो एजिएमहरू गर्ने चाहिँ थियो होइन, तर टाइममा यतिमा भन्ने थिएन। त्यो हेरेर एनालाइज गरेर अब ब्याङ्कहरूले पनि आफू प्रमोट गर्नलाई अब ऊभन्दा ऊ सक्षम, ऊभन्दा ऊ राम्रो भन्ने त सबैले देखाउनलाई गर्दाखेरि इन्फर्मेसनहरू अहिले जस्तो छैन, तर बिस्तारै डिसिमिनेट चाहिँ हुन थालिसकेको थियो।
हजुर हजुर
त्यसले गर्दाखेरि अब एकदम इन्ट्रेस्ट राख्नेहरूलाई त सजिलै थियो नि, अब यसो हेर्ने बित्तिकै चाहिँ नाफा उनीहरूले त देखिरहन्थ्यो होइन।
हजुर हजुर
अब त्यो बेला हो, अहिले जस्तो चाहिँ डिमान्ड भने एकैचोटि प्राइस चाहिँ हुँदैन थियो। अब तपाईँ धेरै सेयर बेच्छु भनेर गए पनि बेच्न सक्दैन थियो, किन्छु भने पनि पाउँदैन थियो।
पाउँदैन थियो।
त्यसले गर्दाखेरि पनि अनि टाइट भएको हुनाले मार्केटमा त्यति फ्लक्चुएटिङ पनि थिएन। तर अब जब अब यो स्टक एक्सचेन्ज आएर अब ब्रोकरहरू ल्याएर अनि ब्रोकर थ्रु कारोबार भइसकेपछि त अनि उनीहरूले पनि त अब मार्केट त बढ्यो भने प्लेयरहरू पनि बढ्ने मात्र होइन कि त्यो मार्केट खोज्ने ब्रोकरहरू पनि घर घर गएर किनबेचको लागि अब यताउता गर्न थालेपछि अनि त्यसपछि सप्लाई पनि डिमान्ड पनि बढ्न थालेर प्राइसहरूमा चाहिँ अलिकति प्रेसर हुँदै आयो,
हजुर भनेपछि ब्रोकरहरू मार्फत चाहिँ बल्ल अलिकति त्यसमा मार्केटमा चाहिँ अलिकति भोलाटाइल हुन सुरु गर्यो।
भोलाटाइल हुन थाल्यो, भोलाटाइल सुरु भयो।
सर अब यहाँनिर बजारकै कुरा गर्दै गर्दाखेरि हामीले जुन बुझ्नुपर्ने छ नि, अझैसम्म पनि सेयर बजारलाई बुझेर बुझिँदैन भनेर भनिन्छ, दिनदिनै यसले रूप परिवर्तन गर्छ भनेर भनिन्छ। अब सुरुवात त भयो, नेपाल स्टक एक्सचेन्ज सुरु भयो, ब्रोकरहरूले काम सुरु गरे, अब त्यो किसिमसितको एउटा माहौल चाहिँ सिर्जना भयो। तर सर त्यो त्यहाँनिरको लगानीकर्ताहरूको त्यो सुझबुझ र त्यो सम्बन्धी के थियो सर त्यो?
यस्तो छ कि लगानीकर्ता अब बेसिकली सबैजना मान्छेहरू एट्र्याक्ट हुने भनेको फाइदा भएपछि मान्छे आँखा चिम्लेर लाग्छन् कि त्यो कहाँ लगानी गर्ने के लगानी भनेर भन्दा पनि कहाँ फाइदा हुन्छ, उसले कति फाइदा गर्यो मैले कति फाइदा गर्ने भने दौड्छन् होइन।
हजुर।
अब फेरि अनि कसैले अलिअलि फाइदा गर्ने बित्तिकै अब बढी पैसा लगाउने, अब आजकल त ब्याङ्कबाट भनौँ न एउटा चाहिँ नि लोन सोनको फेसिलिटी हुँदाखेरि त्यहाँबाट लिएर आफ्नो क्यापेसिटीभन्दा बढी जाने, जति लगानी बढ्दै गयो आफूले पनि त्यो मार्केट अध्ययन गरेर कम्पनीको अध्ययन गरेर होइन लङ टर्मको के छ त भिजन राखेर गएको भए हुन्छ। अब सर्ट टर्मले आफ्नो इन्भेस्टमेन्ट चाहिँ बढाउँदै गएपछि त्यो सर्ट टर्ममा त जे पनि हुनसक्छ।
हजुर।
अनि यहाँ चाहिँ अहिले धेरै जसो बिग्रने कि मान्छेहरूको सर्ट टर्ममा जान्छ, मार्केट अलिकति फ्लक्चुएट रह्यो भने अब आफ्नो क्यापेसिटीभन्दा बाहिर गयो भने त अपसेट भइहाल्छ नि।
हजुर।
त्यसले गरेर चाहिँ अन्त बिग्रेपछि चाहिँ यो खत्तम रहेछ, यो जुवा रहेछ यो भन्ने अब जसलाई चोट लाग्छ उसले बढी बोल्छ, तर चोट कसरी लाग्यो भनेर एनालाइज गर्ने, त्यसलाई पन्छाउनलाई मिटिगेट गरेर रिस्क लिने एनालाइज गर्नेहरू त सस्टेन भएर बसिरहेको छ।
हजुर।
अब हामीरै भनौँ न 30औँ वर्षदेखि लाएर बसेको ठिकै छ मार्केटमा हो, अब बढेको भए अब हाम्रो भ्यालु बढ्थ्यो होला, नबढ्दाखेरि पनि हामीलाई त्यसले पिन्च चाहिँ गरेको छैन, किनभने हामीले आफ्नो क्यापेसिटी अनुसार ठिक्क बसेको छौँ।
बसिरहेछ।
अब धेरै लोनमा चलेन भने त सेयर मार्केटमा नराम्रो छैन।
छैन सर, अब तपाईँको यात्रा त एउटा बजारको पाइनियर भएर नै तपाईँ हुनुहुन्छ। पहिलो स्टक, अब तपाईँकै लगानीको यात्राका कुराकानी गर्दै गर्दाखेरि पहिलो स्टक तपाईँले कुन चाहिँ कम्पनीको खरिद गर्नुभएको थियो र के कसरी चाहिँ खरिद गर्नुभएको थियो त्यो?
यस्तो कि अब त्यो जसले पनि छ नि अलिकति चोट नखाइकन हुँदैन भने जस्तो पहिलो पहिलो स्टकहरू भनेको मेरो पनि सबै नै डुबेकै हो। जस्तै इन्द्रेणी सोयाबिन भन्ने थियो एउटा होइन, त्यसमा राखेको 100% गयो।
ओहो, हजुर
ज्योति स्पिनिङ थियो, गोरखकाली रबर थियो होइन, त्यहीबाट अब पछि ब्याङ्कहरूमा गयो।
हजुर
अब त्यही सेयर पनि कमाउने त्यसमा पनि कमाएको थियो भने अब अन the long run अब कम्पनीहरू त्यो बेलामा म्यानुफ्याक्चरिङ साइडकोहरू चाहिँ स्पेसली सर्भाइभै हुन सकेन, सर्भाइभै हुन सकेन।
हजुर हो,
अब त्यसको अब हाम्रो परिस्थितिले पनि होला होइन, कम्पनीको अपरेटिङ मोडल राम्रोसँग नचलाएर पनि होला, त्यो बेलामा इन्फर्मेसन त्यति हुँदैन थियो, जे पनि सुरुको कम्पनीहरू गयो। तर फाइनेन्सियल सेक्टरहरू चाहिँ एउटा चाहिँ राष्ट्र ब्याङ्कको रेगुलेसनले भनौँ कि केदेखि एउटा चाहिँ डिसिप्लिन भएर एउटा स्टेप बाई स्टेप आइरहेछ भनौँ न। अहिलेसम्म अब तपाईँको सुरुमा आउँदाखेरि इस्युड क्यापिटल चाहिँ 6 करोड, पेडअप 3 करोडबाट आएको कम्पनीहरू अब अहिले चाहिँ त अरबौँमा पेडअप भइसक्यो होइन।
हजुर
अझ स्टिल उनीहरू ग्रो गरिरहेछ। ब्रान्चहरू हेरेर पहिला चाहिँ नेपाल ब्याङ्क र वाणिज्य कृषि विकास ब्याङ्क एकदम ठुलो ब्याङ्क जस्तो हुन्थ्यो, अहिले उनीहरूभन्दा ठुलो प्राइभेट ब्याङ्कहरू छ होइन।
हजुर,
ग्रोथ त भइरहेछ नि, मतलब त्यो अनि उनीहरूको सेयर पनि त अरबौँमा सेयर त तिनीहरूकै छ त।
धेरै बेसी
अनि अहिले ब्याङ्कले डोमिनेट गर्ने पनि अब ब्याङ्कको सेयरै धेरै छ त। अरू कम्पनीहरू आयो तर कम्पनीहरू अब 4-5वटा आउँछ, उनीहरूको लिमिटेड सेयर छ, त्यति क्यापेसिटी छैन। अब इन्सुरेन्सहरू पनि आइरहेछ, अब हाइड्रोहरू आयो तर होइन हाइड्रोमा चाहिँ ठुल्ठुलो हाइड्रोहरू आउनु सकेको छैन होइन, सानसानो हाइड्रोहरू धेरै आयो।
छैन
अब सानसानोहरू आउँदाखेरि सानोमा अलिक रिस्क पनि हुन्छ, ठुलोमा बनाउन रिस्क हो, बनिसकेपछि त कम्पेरिटिभली सेफ छ नि होइन।
रिस्क त। हजुर, लागत रिस्क पनि भयो होइन।
अब सानोमा त अलिकति उ भयो भने ठुलो रिस्क हुन्छ नि। त्यसले गर्दाखेरि अब अहिलेको मार्केटमा देखिएको चाहिँ रिस्क चाहिँ नभएको होइन, रिस्क छ। कुन चाहिँ कम्पनी अब आफूले छान्नु, धेरै कम्पनी आउँदाखेरि अब सुरुमा एउटा चिज चाहिँ अहिले मलाई अब आफ्नो अनुभवबाट हेर्दाखेरि के छ, पहिला हामीले अब यो आइपिओहरू गर्दाखेरि यिनीहरू गर्दाखेरि विवरण पत्रमा जुन चाहिँ कमिटमेन्टहरू हुन्थ्यो नि, फाइनेन्सियल कमिटमेन्टहरू जुन यही प्रोजेक्सनहरू दिएको त्यो अनुसार चाहिँ नि पछि यो डेभिएसन आयो भने धितोपत्र बोर्डले स्पष्टीकरण सोध्थ्यो।
हजुर
अब आजकल चाहिँ अब एकदम प्रफिट चाहिँ तुरुन्त तुरुन्त देखाउने, भोलि चाहिँ नि एजिएम गर्दाखेरि लसमा आउँदाखेरि पनि मजाले चाहिँ गइरहेछ, त्यो आइपिओहरूमा आइरहेछ, कसैलाई स्पष्टीकरण गरेको त्यो सुनिएको छैन भनौँ न, अब भित्रभित्र गरिरहेछ भनेर थाहा छैन।
हजुर
तर त्यो बेलामा चाहिँ अलिक कडा त्यस्तो थियो होइन। त्यो रेगुलेट गऱ्यो भने त मेरो विचारमा अब कम्पनीहरू आउनु राम्रै हो होइन, अपर्च्युनिटी लिनु राम्रो, तर कम्पनीहरूलाई रेगुलेट गरेर अलिकति इन्फर्मेसनहरू चाहिँ डिसिमिनेट गरेर नराम्रो छ भने नराम्रै डिस्क्लोजर राख्नु पऱ्यो नि, त्यो अनुसार रिस्क लिन्छ मान्छेले। कसैले रिस्क लिन्छ भने त अब यहाँ अस्ति नै पनि देखिरहेको थियो तपाईँहरूले कुनै कुनै चाहिँ नि फाइनेन्सियल इन्स्टिट्युसनको चाहिँ नि एकदम प्राइस बढ्यो, भोलिपल्ट राष्ट्र ब्याङ्कले ऊ चाहिँ नि कारबारै चाहिँ रोक्नुपर्ने अवस्था आयो।
हजुर
त्यो चिज चाहिँ अब जस्तै राष्ट्र ब्याङ्कले गर्यो त्यस्तै गरेर अरूमा पनि गरेको भए अलिक सतर्क हुन्थ्यो नि मान्छेहरू, अनि रिस्क फ्याक्टरमा, अनि त्यसपछि मान्छेहरू सचेत हुन्थ्यो।
हजुर, यो चाहिँ नियामक को प्रभावकारी नियमन नभएकै कारणले गर्दाखेरि कम्पनीहरू जोखिममा छन् र त्यो सँगसँगै सर्वसाधारणको लगानी पनि जोखिममा छ।
नभएको त्यो त हुन्छ
अब यो कुरा तपाईँले जुन कुरा औल्याइरहनु भएको छ ती कुराहरूमा तपाईँ आफै पनि भिक्टिम हुनुहुन्छ। कतिवटा कम्पनी त तपाईँले लगानी गर्नुभएको छ, अहिले अस्तित्वमै छैन।
पहिला।
त्यति बेला जुन बेला तपाईँले लगानी गर्दाखेरि जुन जुन बजार बढ्छ, बजारमा चाहिँ लगानी गर्नुपर्छ भन्ने किसिमसित नाफाकै लागि लगानी गरिन्छ नि, त्यसरी गरेको लगानीबाट एकाएक कम्पनी नै नरहने र लगानी नै जोखिममा पर्ने स्थिति बन्दाखेरि बजारप्रतिको तपाईँको धारणा र त्यति बेलाको सोच चाहिँ तपाईँलाई यो बजारमा टिकाइरहनको लागि चाहिँ के कुराले चाहिँ मोटिभ गर्यो?
होइन, यस्तो हुन्छ त्यो अब त्यो बजारमा, किनभने त्यहाँ नोक्सान त एकतिर भयो भने, तर मैले अरूमा लगानी गर्दाखेरिको जुन ठाउँबाट मलाई गेन भयो नि, त्यसले गर्दाखेरि मैले त्यो चाहिँ वाइप आउट गर्नलाई मलाई त्यति चित्त दुखेन भनौँ न। त्यो पनि भएको भए हुन्थ्यो, अब आफ्नो पैसा त गएको, तर सँगसँगै अरू कम्पनी चाहिँ सर्भाइभ हुँदाखेरि चाहिँ नि अब जस्तै भनौँ न एउटा दुइटा कम्पनी अब ल चाहिँ नि 100-200 किता गयो भने 100-200 किता ब्याङ्कमा राख्दाखेरि त अहिलेसम्म पनि त्यो किता त धेरै हुन्थ्यो नि, रिटर्न पनि आइरहेछ, प्राइस पनि बढिरहेछ भने तिनीहरूले चाहिँ गरेर गर्दाखेरि एउटा डिस्करेजमेन्ट भएन कि। अब त्योले गर्दाखेरि एउटा चाहिँ के छ भने ए राम्रो कम्पनी छान्नुपर्छ, जथाभावी गर्नु हुँदैन होइन, त्यो हो हल्लामा लाएर चाहिँ मात्र चाहिँ पैसा खन्याउनु हुँदैन। रिस्क लिने भने ठिकै छ, अलि सर्टन पर्सेन्टेज रिस्क लिनलाई ठिक छ, तर सबै नै नाफा हुन्छ भनेर जानु हुँदैन भन्ने लेसनहरू त त्यसैबाट सिकेको।
पक्कै पनि तपाईँ अब सफलताको पनि कुराकानी गर्नु, केही कुराहरू त हामीले केही कमजोरीहरू पनि केलायौँ। सफलताको हिसाबले हेर्दाखेरि बजारमा गरिएको लगानीबाट चाहिँ होइन राम्रो आम्दानी भयो र यसले चाहिँ बजारमा चाहिँ एउटा बजारसँगको एउटा ब्युटी हो, आकर्षण हो भन्ने चाहिँ कुन कम्पनीले चाहिँ तपाईँले त्यस्तो गराएको?
कम्पनी भन्दा पनि समग्रमा हेऱ्यो भने सबैकै छ नि। ब्याङ्कमै तपाईँले भनौँ न अब अहिले मात्र, अब अहिलेको यो 3-4 वर्ष यता हेऱ्यो भने ब्याङ्कमा लगानी गर्दाखेरि सबैले चाहिँ नि ए यो रिटर्नै आउँदैन, यो हुँदैन भन्छ होइन। तर पहिला हेर्नु भने त ब्याङ्कमै थियो नि सबभन्दा रिटर्न त, प्राइस पनि त्यतिकै बढी पनि रहेको थियो, रिटर्न पनि अब बोनस सेयरका बोनस सेयर आइरहेको थियो।
हजुर,
तपाईँ भनौँ न अब यो नेभिलहरू, स्ट्यान्डर्ड चार्टरहरू, इन्भेस्टमेन्ट ब्याङ्कहरूले उनीहरूको चाहिँ नि यो चाहिँ नि के भन्छ 8 अरबसम्म पुर्याउँदाखेरिसम्म त उनीहरूले एक पैसा पनि लिएछ नि।
हजुर,
त्यो 3 करोडको चाहिँ उनीहरूले पुर्यायो नि, बोनस सेयरबाटै पुर्याएको हो होइन। अब पछि आएर मर्जरबाट अहिले अझ ठुलो भयो। तर धेरै अधिकांश त सेयरहोल्डरहरूलाई त नाफै नाफा हो नि त्यो त, त्यो बेलामा लगानी गर्नेहरूलाई।
हजुर,
अब त्यो बेलामा फेरि प्राइसहरू पनि कुनै कुनै बेला अब त्यस्तै माथि जाँदाखेरि त अपर्च्युनिटी आउँदो रहेछ।
हजुर,
अब अहिले चाहिँ त्यही हो, अहिले अब यसले चाहिँ अपर्च्युनिटी भनौँ न एउटा किसिमले म त ब्याङ्कलाई भन्दा पनि अब अहिले हाम्रो देशको इकोनोमिक सिचुएसनले गर्दाखेरि नै भनौँ न, त्यसले गर्दाखेरि ब्याङ्कको चाहिँ अब लोनहरू बिग्रने, ब्याङ्कले त अझ यस्तो अवस्थामा पनि ग्रो त गरिरहेछ होइन। डिपोजिट एक्सेस भए पनि लोन पनि बिस्तारै बिस्तारै अब त्यो अलिक थोरै होला तर ग्रो गरिरहेछ उनीहरूले होइन। उनीहरूको चाहिँ अब खराब ऋण चाहिँ बढिरहेछ, त्यो पनि अब भनौँ न अझ म त राष्ट्र ब्याङ्कको अलि कडा उसले गर्दाखेरि अरू देशहरूको कम्पेरिजनमा हाम्रो एनपिआर अझ ब्याङ्कहरूको लो छ। अरू 8, 9, 10% नाग्छ, हामी यहाँ 5% हुने बित्तिकै ल ब्याङ्किङ सिस्टममा एकदम चाहिँ 5% एनपिए भनेर हामी हल्ला गर्छौँ होइन, जोखिम बढ्यो भन्छौँ।
जोखिम बढ्यो।
तर जोखिम बढ्यो भनेर त ब्याङ्क डुबेको त होइन, जोखिमलाई मिटिगेट गर्न सक्ने क्षमता त रहेछ नि त। 5% लोन बिग्रिँदाखेरि पनि उनीहरू गइरहेछ होइन। अब अर्को चाहिँ एउटा कसरी भनौँले अब धेरैजनाले भन्छ ब्याङ्कले नाफा कमायो नाफा कमायो भन्छ, तर मलाई जहाँसम्म लाग्छ ब्याङ्कमा यति कन्ट्रोल गरेर अब हामी त्यही सेक्टरमा लागेकोहरूलाई ब्याङ्क राष्ट्र ब्याङ्कले चाहिँ नि भनौँ न यति त्यो मार्जिन चाहिँ छ कस्ट अफ फन्डको यतिभन्दा बढी लिन पाउँदैन। पहिला कहाँ त्यस्तो थियो र? अब अहिले त होइन बेस रेट राखेर त्यसमा ल तपाईँ कति मार्जिन राख्ने भनेर क्लियरली एनाउन्स गरेर गर्ने गर्दाखेरि त ब्याङ्कहरूलाई त एकदम रेगुलेट गरेर ट्रान्सपेरेन्ट पनि भइरहेछ। यस्तो चिजहरूमा चाहिँ अब तैपनि त एक दुईवटा ब्याङ्कहरूमा अलिकति समस्या आएको देखिन्छ। समस्या भनेको नर्मली चाहिँ अब लोन दिँदाखेरि भनेको आउन सक्छ होइन, दिँदाखेरि अलिकति ध्यान पुर्याएन भने या चाहिँ नि अब कहिले चाहिँ बिजनेस सिचुएसनले पनि ल्याउँछ। त्यो आउँदाखेरि त रिस्कै नहुने त हुँदैन मार्केटमा होइन। तर इन्करेज अब सजिलो भनेको त सबभन्दा तपाईँलाई हेऱ्यो भने त अब हाइड्रोहरू एउटा ऊ अहिले हाम्रो चाहिँ यहाँ भनौँ न एउटा कम्प्लिसन भइसकेको प्रोजेक्टहरूमा चाहिँ आइपिओमा लागिसकेपछि भनेको तपाईँले कति प्रिमियम तिर्ने मात्र कस्टको कुरा हो, नभए त त्यसको त स्योरली त्यसको रिटर्न त आइरहन्छ। अब पहिल्यै चाहिँ नि कस्ट हाई भएको रिटर्न दिनु नसक्ने चाहिँ नहेरिकन लियो भने चाहिँ फस्यो, नभए त राम्रै छ हाइड्रोहरू पनि होइन।
हजुर,
अब अरू सेक्टरमा इन्सुरेन्सले पनि राम्रै गरिरहेछ, अब गभर्मेन्टले पनि धेरै चिजहरू इन्सुरेन्स गर्नलाई यता र उता चाहिँ कर्नरिङ गर्दै इन्सुरेन्स गर्न बाध्य गराउँदै पोलिसीहरू ल्याएर चाहिँ नि पहिलाको भन्दा त अहिले इन्सुरेन्सको पनि त बिजनेस धेरै राम्रो भइरहेछ होइन।
राम्रो छ, धेरै राम्रो।
अब लाइफ इन्सुरेन्सको लागि पनि त्यत्तिकै राम्रो भइरहेछ भने अब इन्डस्ट्रीमा पनि अब सिमेन्ट इन्डस्ट्रीहरू पनि राम्रै आइरहेको थियो। अब हाम्रै कन्स्ट्रक्सन अब डेभलपमेन्ट बजेटहरू नजानु त्यसले गरेर इफेक्ट हुनु अर्कै हो, तर एउटा सिचुएसन राम्रो भयो भने एकैचोटि माथि आउनलाई इन्भाइरोमेन्ट त छ नि, कम्पनी इन्ट्रेस्ट पनि छ, सबै त छ कि।
अर्कै हो। छ, कम्पनीहरू पनि इन्ट्रेस्टेड छन्। हजुर,
अब अहिले त्यो के माहौल बिग्रिरहेछ होइन, एउटा चाहिँ सिचुएसन आयो भने त्यो मेरो विचारमा पिकअप हुनुलाई त्यति गाह्रो जस्तो लाग्दैन। सेयर मार्केट पनि अहिले पनि भनौँ न अब मान्छेहरू धेरै जस्तो चाहिँ के छ सर्ट टर्म ट्रेडिङमा बढी लागेको भएर पनि अलिकति चाहिँ नि अब भनौँ न त्यो आजकल के लो क्याप भनेर लो क्यापमा जाने, त्यसमा गऱ्यो अब माथिसम्म प्राइस ल्याएर अनि फस्ने पनि त्यहीँ नै फस्छ।
लो क्याप भन्ने छ। हजुर,
अनि अब यस्तो गरेर त्यो तपाईँ ब्याङ्कहरूमा त चल्नलाई त धेरै पैसा चाहियो नि, धेरै सेयर छ, धेरै पैसा चाहिएपछि अनि मान्छेहरू लो क्यापमा फोकस गर्यो।
धेरै छ।
बिस्तारै ब्याङ्कहरूको पनि अब के अब किन्नेहरूले त किनिरहेको छैन। अहिले पनि तपाईँ हेऱ्यो भने 40-50 हजार सेयर त दिनु ट्रेडिङ भइरहेछ भनेपछि त्यो पनि त कर्नरिङ, त्यो त जान्ने बुझ्नेहरूले नै लिइरह्यो होला।
हजुर हो,
सर्टन टाइममा पुगिसकेपछि त त्यो कर्नरिङ हो, उनीहरू पनि त त्यसै सस्तोमा त बेच्दैन होला, अलिक कुर्नुपर्छ।
त्यही त हो। यहाँनिर हामीले धेरै कुराकानी गर्दै गर्दा अहिले अब अर्थतन्त्रको अवस्था नै त्यस्तै छ, त्यही कारणले गर्दाखेरि कम्पनीहरूको नाफामा केही ह्रास आएको छ भन्ने कुराकानी गर्दै गर्दा सेयर बजारमा हामीले कम्पनीको नाफा मात्रै हेर्ने हो या कम्पनीको सुशासनलाई, त्यसको व्यवसाय विस्तारलाई र पछिको भावी रणनीतिलाई पनि हेरेर चाहिँ हामीले लगानीका स्ट्राटेजीहरू चाहिँ बनाउन सकिन्छ, के छ सर यहाँनिर?
होइन, वास्तवमा कस्तो छ भने यो सेयर मार्केटमा सेयर आउने भनेको चाहिँ फ्युचरको एक्सपेन्सनको स्टेजमा आउनुपर्ने हो कि। धेरै जसो तपाईँहरू हेर्नुहोस् त्यो इन्टरनेसनल सानो सानो कम्पनीहरू पनि एकदम ठुल्ठुलो वर्ल्डको टप कम्पनीहरू पनि एउटा स्टार्टअप कम्पनी हुन्छ, एउटा ग्यारेजमा चाहिँ राखेर टेस्ट गरेर हरेक गरेर अनि अपरेसनमा आइसकेपछि उनीहरू पछि इन्लार्ज गरेर अब नेसनल एउटा भनौँ डिस्ट्रिक्ट या चाहिँ सहरबाट गरेकोहरू नेसनल लेभलमा अनि इन्टरनेसनल लेभलमा जाने बेलामा त्यो बेलामा उनीहरूलाई पैसा चाहेर जाने। अब त हाम्रो चाहिँ त्यो लेभलको छैन कि तपाईँ ब्याङ्कले पैसा किन लियो भन्दाखेरि स्ट्याचुटरी रिक्वायरमेन्ट फुलफिल गर्नलाई लिएछ होइन। अब त्यो पछि हाइड्रोहरूलाई पनि ल अब यति करोडभन्दा माथि भयो भने लिस्टिङ गर्नुपर्छ यो भनेर त्यो कुनै फेसिलिटीले र उनीहरूलाई रिक्वायरमेन्टै भएर चाहिँ आएकोहरू चाहिँ कम्पनीहरू धेरै कम छ यहाँ। तर बाहिर हेर्नु भने तपाईँ त रिक्वायरमेन्टै उसले छ नि, अब इन्डिभिजुअल उसमा चाहिँ नभएको क्यापेसिटी, ब्याङ्कले फन्डिङ गर्न नसक्ने क्यापेसिटीको साइजको पैसा चाहियो भने जान्छ ऊ चाहिँ नि पब्लिकमा, मासबाट आउने। जस्तै तपाईँको ऊ नै छ नि अमेरिकामा चाहिँ नि रेलवेहरू बनाउनलाई होइन, त्यत्रो त्यत्रो गर्नलाई त यिनीहरूले त त्योबाट त सेयर निस्केको नि। अब उनीहरूले त्यसो उनीहरूको बनायो, नेटवर्कहरू बनायो, फाइदा गर्यो, त्यसपछि अरू कम्पनीहरू आयो। हामी कहाँ पनि मेरो विचारमा अब अहिले त्यो नाफा भने इन्स्ट्यान्ट नाफा मात्र होइन, लङ टर्म ग्रोथै हो नि। तर अहिले हामी कहाँ चाहिँ त्यस्तो ठुलो कम्पनीहरू चाहिँ आइसकेको छैन। तपाईँ ग्रोथ भनेर तपाईँले युनिलिभरको हेर्नुहोस् त, अब 100 रुपियाँको सेयरमा 1700 डिभिडेन्ड दिने भनेपछि कति ग्रोथ त
अब मूल्यको हिसाबले पनि आफू
त्यो इमेजिनै गर्न सक्दैन नि।
हजुर हजुर हजुर
हाम्रो त अब हामीले भनेको अहिले जहिले पनि सोच्दाखेरि 10% 20% नाफा भनेको 20% आयो भने राम्रो भनेर सोध्छ भने अब त्यो 1700 आएकोलाई त ग्रोथ त स्कोप त त्यो छ नि त, इन्डस्ट्रीहरूको कुनै पनि नहुने भन्ने छैन नि।
हजुर हजुर
त्यसैले मेरो विचारमा चाहिँ अब एक्चुअली स्टक मार्केटमा आउनेहरू फ्युचर स्कोप भएकै कम्पनीहरू आउनु पर्ने हो कि।
हजुर
र त्यो अब यहाँ पो 70% चाहिँ प्रमोटर, 30% चाहिँ पब्लिक भन्छ, अरूतिर कहाँ 70% त्यो 50% भन्ने हुन्छ त होइन।
हजुर
5-6% 7-8% चाहिँ प्रमोटरको भइरहन्छ, अरू सबै पब्लिकको, यिनीहरूको इन्स्टिट्युसनहरू, त्यहाँ त इन्स्टिट्युसनहरूको धेरै हुन्छ।
त्यही
त्यसले गरेर राखिराख्नु भएर चाहिँ नि अब ठुलो कम्पनी नै आएको छैन कि एक किसिमले हेर्ने हो भने त तपाईँ त्यो नेपाल लिभर भन्यो भने 9 करोडको कम्पनी त हो।
हो, कारोबार खासै पनि हुँदैन सर।
अनि कारोबार 9 करोडको कम्पनीले अनि त्यत्रो त्यत्रो डिभिडेन्ड अरबौँको कमाउँछ।
हजुर हजुर,
भनेपछि हामीहरू कहाँ त त्यसरी चाहिँ कमाउन सकेको त छैन नि। अहिले कुनै पनि अब इभन ब्याङ्कले कमायो भने चाहिँ एकदम राम्रो ब्याङ्कले भने पनि अहिले 20-25% भन्दा त बढी दिन सक्ने अवस्थै छैन कसै पनि
छैन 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 छैन। त्यसलाई अब राम्रो मान्नुपर्ने परिस्थिति पनि छ।
मान्नुपर्ने।
हो, पक्कै पनि कम्पनीहरूले आफ्नो ग्रोथलाई पनि धेरै जोड दिनु पनि जरुरी पनि देखिन्छ
तर होइन, अब अझ पनि म त भन्छु इकोनोमी राम्रो, सबै चिज राम्रो भयो भने त उनीहरूको पनि त्यो प्रफिट कमाउने चाहिँ स्कोपहरू धेरै हुन्छ नि।
धेरै। हो, यो सेयर बजारलाई हामी इन्डेक्ससँग नै बुझ्दाखेरि हामीले सेयर बजारमा एउटा पैसा हुनुपर्छ, पैसाको खेल हुन्छ, धेरै ठुलो खेल हुन्छ भनेर भनिन्छ। के पैसाको मात्रै खेल हुने हो या यहाँ लगानीकर्ताहरूको धैर्य पनि हामीले जुन किसिमसे त हामीले नियन्त्रण गर्न सकिएन, धैर्यता कायम गर्न सकिएन, हामी धेरै नोक्सान बेहोर्नुपर्छ भनेर भनिन्छ, या आफूले अनुशासनमा बस्न नसक्दाखेरि पनि हामीलाई धेरै जोखिम भयो भनेर भनिन्छ। यो के कस्तो खालको खेल हो सर? यहाँ यो सेयर बजार चाहिँ आर्थिक खेल हो या धैर्यताको खेल हो या अनुशासनमा रहनुपर्ने खेल हो यो?
यो सबै मिक्स हो के। त्यो अब एकदम अनुशासित भएको मान्छेहरू मात्र भयो भने त्यो त मार्केट त एकदम डल हुन्छ, त्यहाँ भोलाटाइलिटी नै आउँदैन होइन। अब त्यहाँ चाहिँ अब हरेक किसिमको त्यो ट्रेडिङहरू चाहिँ इनसाइड ट्रेडिङ भने पर्पज इन्टेन्सनली गर्ने भन्दा पनि मान्छेको क्यालकुलेसन हुन्छ नि। इनसाइड ट्रेडिङ होइन कि यो कम्पनीले यो गर्छ, यस्तो हुन्छ त्यस्तो हुन्छ भने एनालिटिकल गरेर चाहिँ लाग्न सक्ने क्षमता भएकोहरू हुन्छ नि होइन। अब त्यस्तोमा लाग्नेदेखि लिएर अनि त्यो माहौल क्रिएट गर्न सक्ने मान्छे प्लेयरहरू जहाँ पनि हुन्छ त्यहाँ चाहिँ ट्रेडर्सहरू, त्यस्तो ट्रेडर्सहरू नभयो भने सेयर मार्केट त डलै हुन्छ कि। हाम्रो मात्र अब यहाँ अहिले लो क्याप भने जस्तै अरू ठाउँमा पनि तपाईँ अहिले त्यो के भन्छ अब युएसको इन्टरनेसनल मार्केट त्यो चिप्स बनाउने कम्पनीहरूको त्यस्तै त छ त, उनीहरूकै बढिरहेछ होइन। अनि कहिले इभी गाडी, इभीको चाहिँ ब्याट्री बनाउनेको एउटा एउटा चिज चाहिँ कहाँ स्कोप देख्छ त्यहाँ चाहिँ हलचल त भइरहन्छ कि। र सबै चाहिँ के छ भने नाफा अहिलेको चिज त पब्लिस गरेको सबै चिज त थाहा भइसकेको चिजमा त त्यति नै हुँदैन नि, हलचलै हुँदैन। सबैलाई थाहा छ त्यो प्राइस त त्यो ग्रोथ हुने टाइममा बिस्तारै बढेर एउटा लेभलमा आइसकेको हुन्छ, तर फ्युचरमा कति हुन्छ भन्ने एउटा एक्सपेक्टेसन अनुसार नै प्राइस जम्प गर्ने हो।
हजुर,
अहिले तपाईँको जुन पनि बढ्ने भनेको त्यही अब हिजो अस्ति त्यो गोल्डको पनि होइन, अब ल यो गोल्ड चाहिँ नि डलरको कुन के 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 हुन्छ भने मान्छेले अब बढ्छ भनेपछि अब यो त 4 लाखै पुग्ला कि भनेर मान्छेले किन्यो, अब फेरि उनीहरू अब अर्कोले अर्को स्ट्राटेजी खेल्छ, प्रेसर दिएर चाहिँ तल झार्न खोज्छ, त्यो त भइरहन्छ मार्केटमा।
किन
त यो इन्फर्मेसन क्लियर हुनुपर्छ, कम्पनीले ट्रान्सपेरेन्ट राख्न सक्नुपर्छ, कम्पनीले चाहिँ फेरि आफैले चाहिँ रङ इन्फर्मेसन दिएर प्रमोट गर्नु चाहिँ हुँदैन, कम्पनीले आफ्नो डिस्क्लोजरहरू राम्रो गर्नुपर्छ। तर अब इन्भेस्टरहरूले नै एउटा चाहिँ नि आफ्नो
बजारलाई म्यानिपुलेसन गर्ने किसिमसितको आफ्ना,
म्यानिपुलेसन होइन कि आफ्नो एक्सपेक्टेसन अब सेयर गरेको भनौँ न, अब त्यसमा चाहिँ अब बिलिभ गर्ने नगर्ने त आफ्नो आफ्नो कुरा हो नि।
हजुर, यस्तो हुनसक्छ। हजुर
तपाईँको अब अस्ति यो कोभिडको टाइममा मेडिकल त्यो रिसर्च गर्नेहरू यसले चाहिँ पहिला निकाल्छ भनेर त्यही फार्मास्युटिकल कम्पनीहरूको चाहिँ प्राइस जान्थ्यो।
हजुर
टाइम आउँछ नि, अब त्यो त मान्छेले कसले बनाउला र कसको एप्रुभ होला भन्ने त के थाहा, तर एउटा एक्सपेक्टेसन हो होइन। अब त्यसमा प्ले गर्नेहरू जसको सेयर छ उसले त अलिक डेफिनेटली प्ले गर्छ होइन।
हजुर
थुप्रै सेयर भएकोले अलिकति मार्केटमा र्युमर फैलाएर भने आफू डिस्पोज गर्नलाई हुन्छ या चाहिँ आफू कमाउनलाई हुन्छ, त्यो त गर्छ।
हजुर, पक्कै पनि यहाँ अहिलेको बजारलाई अब तपाईँले पनि भनिराख्नु भएको छ लो क्याप भनेर धेरै लगानी गरिन्छ। अहिले लगानीकर्ताहरूको ध्यान चाहिँ कम्पनीको प्रतिफलमा खासै पुगेको देखिँदैन क्या, कति दियो कति दिँदैछ भन्नेमा लगानीकर्ताहरूको चासो चाहिँ अहिले कम देखिन्छ।
त्यो
विगतमा हेर्दाखेरि अलि प्रतिफलमा आधारित लगानी हुँदाखेरि त्यो इन्डेक्स अलिकति स्थिर थियो, तर अहिले कम्पनीको पुँजीमा मात्रै लगानीकर्ताको ध्यान पुग्दाखेरि चाहिँ अलिकति धेरै भोलाटाइल भयो जस्तो लाग्छ कि लाग्दैन सर?
होइन, त्यो त एकदमै हो नि। अब मतलब कस्तो छ अहिले मान्छेहरूले त्यो जम्मै अब लो क्याप भनेको सबै ट्रेडिङ भयो कि, त्यो इन्भेस्टमेन्ट होइन कि ट्रेडिङ। उनीहरूलाई त्यो कम्पनीसँग कुनै एक्सपेक्टेसन पनि छैन, त्यसले रिटर्न दिन्छ भनेर उनीहरूले हेरेकै छैन।
छैन।
त्यो कम्पनीको सेयर म लिन्छु, म यो कम्पनीको सेयर यति पुग्छ होला अनि बेच्छु भने या पुर्याउँछु भने या के भनौँ, जे पनि त्यसमा चाहिँ त्यो क्यापिटल गेन क्यापिटल एप्रिसिएसनको बेसिसमा मात्र लागिरहेछ नि। कम्पनीसँग उनीहरूले चाहिँ इन्फर्मेसन लिन गएर यसले यो यहाँ रिफर्म भयो त्यो रिफर्म भयो, नभए त अब त्यो कतिवटा तपाईँले हेर्नु भयो होला, अब नाम नलिउँ होइन, कम्पनीहरूको चाहिँ नि अब दसौँ वर्षसम्म रिटर्न नदिएको कम्पनीहरू हजार नाग्छ, कसरी नाग्छ त?
होइन। अब यहाँ तपाईँको 30औँ वर्ष रिटर्न दिइरहेको कम्पनीहरू चाहिँ नि 500 पुग्दैन, कन्टिन्युस डिभिडेन्ड दिएर पनि 500 पुग्दैन भने अब 10औँ वर्ष रिटर्न नदिएको, राष्ट्र ब्याङ्कले कारवाही गर्नलाई मतलब कन्डिसन राखिरहेको, क्यापिटल बढाउनलाई फोर्स गरिरहेको, त्यस्तो त्यस्तो कम्पनीको बढ्छ। त्यो भनेको त अब लगानीकर्ताहरूले जानाजान अब यसमा चाहिँ त्यो प्राइसमा मात्र प्ले गरेको भयो, रिटर्नबाट लिनलाई त त्यति त गर्दै गर्दैन, किनभने कम्पनीले एउटा भनौँ न सबै रेगुलेसन पुरा गरेर नाफामा आउनलाई भनेर त ऊ त काम गर्नु पऱ्यो।
हजुर।
काम गर्ने भनेको ऊ मात्र त छैन नि मार्केटमा, अरू फाइनेन्सियल इन्स्टिट्युसन त्यत्रो एक्टिभ भएकोहरूलाई चाहिँ गाह्रो भइरहेको छ भने उसले कसरी आउँछ, त्यो किसिमले सोचेन होइन। त्यसले भएर अहिले त लो क्याप भन्दाखेरि त्यही नै हो, खालि उनीहरूले क्यापिटल गेन त्यसमा गइरह्यो। र अर्को फेरि अब यहाँ भनौँ न अरू ठाउँमा भन्दा हाम्रो कहाँ चाहिँ नि ट्याक्स चाहिँ नि मतलब चाहिँ अब त्यो फाइनल ट्याक्स हो कि त्यो पनि क्लियर छैन अहिलेसम्म होइन। क्यापिटल गेन ट्याक्स भनेर एउटा फ्ल्याट लगाइदिएछ त्यतिमै छ।
दुविधापूर्ण।
अब अरू ठाउँ भयो भने त्यो चाहिँ स्ल्याब लगाइदियो हुन्छ कि सर्ट टर्म र लङ टर्म भनेर। त्यो गर्दाखेरि अनि सर्ट टर्ममा एकदमै हाई ट्याक्स लगाउँदाखेरि मान्छेले तुरन्त बेच्दैन।
बेच्दैन।
अब अहिले त तपाईँको 5 वर्षपछि बेच या 2 वर्षपछि बेच या भोलि नै बेच, त्यही त हो। भनेपछि इन्स्ट्यान्ट त मान्छे रोलन जति गर्न सक्यो त्यति भयो नि त।
तर अलिकति हेर्दाखेरि लगानीकर्ताले आफ्नो सम्पत्ति लगानी गरेका छन्, तर गर्वका साथ मेरो यो कम्पनीमा लगानी छ भन्ने त्यो गर्व हुन्छ नि, त्यो एकदम यो कम्पनीमा मेरो लगानी छ, यति लगानी छ भन्ने महसुस चाहिँ नगरिकन पनि त्यस्ता कम्पनीहरू छनौट गर्नुमा चाहिँ के हो सर यो खास?
त्यो त लगानीकर्ताहरूले अब कहाँ कसको कुरा सुन्छ, के देख्छ होइन, या चाहिँ अब कमायो भनेर उसले अर्काले कमाएको देखेर सुनेको भरमा चाहिँ लगानी गर्छ भने त्यो कम्पनीको दोष पनि त होइन नि होइन।
होइन।
कम्पनीले मेरो कुनै पनि कम्पनीले मेरो प्राइस यति पुग्छ भनेर भने पनि छैन, एक्सपेक्ट गरे पनि छैन। तर लगानीकर्ताहरूले आफूले सुझबुझ नपुर्याएर चाहिँ नि लगानी गर्छ भने त्यो त कसैले दोष दिएर पनि छैन। अब हुन त कम्पनीबाट इन्फर्मेसन दिएको, डिस्क्लोजरहरू यिनीहरू नदिएको या चाहिँ त्यहाँ केही छ भने चाहिँ रेगुलेटरले अलि हेर्नुपर्ने हो।
हजुर।
त्यो बाहेक त अरू त अब मार्केटमा अलिअलि त यस्तो चलखेल त त्यो त स्टक मार्केट भनेको त्यही त हो नि। नभए त एउटा एक किसिमले मात्र जाने हो भने त तल माथि हुँदै हुँदैन नि। तपाईँहरू अब त्यो ठुल्ठुलो यो केसहरू पनि मान्छेहरूले कस्तो हुन्छ भने पहिला भनौँ न अब यो तपाईँ इन्डियाकै केस लियो भने, हर्षद मेहताको केसहरू लियो भने अब उसले वास्तवमा गरेको के छ भने उसले कम्पनीहरूको सेयरको प्राइस त्यो बेलामा अब भर्खर प्राइभेट कम्पनीहरू लिस्टिङमा ल्याउँदाखेरि उनीहरूले चाहिँ आफ्नो मार्केटको प्राइस यति हुनुपर्छ भन्ने एक्सपेक्टेसन त्यो गर्न जानेन, प्राइसिङ गर्न जानेन। अनि उसले के गरिदियो भने सबैलाई गएर कम्पनीले मलाई यति सेयर मलाई देऊ, तिम्रो प्राइस यति हुनुपर्छ, तिम्रो मार्केट क्यापिटलाइजेसन यति हुनुपर्ने, किन मार्केट क्यापिटल लिस्टिङ मार्केट क्यापिटलाइजेसन बढे अनुसार उनीहरूको लेन्डिङदेखि हरेक क्रेडिट फेसिलिटीहरू इन्जोय गर्न सक्ने भएपछि अनि उनीहरू प्रमोटरहरूलाई पनि यसो हेरेर ल 5-10% सेयर यसलाई दिएर एउटा रिजनेबल प्राइसमा दिएर मार्केट उसमा चाहिँ क्यापिटलाइजेसन उसको बढ्छ भने किन नगर्ने भने होइन। उसले त स्टडी गरेर राम्रै कम्पनीहरूको गरेको थियो।
हजुर।
उसले गरे के भने उसले नहुने काम के गर्यो भने उसले आफ्नो पैसा होइन कि त्यो ब्याङ्कहरूको त्यहाँ यो इन्डियामा त्यो बेलामा चलाउनु अहिले चाहिँ छैन होइन, त्यो बेलामा ब्याङ्कले डिपोजिट ब्याङ्कमा राख्दाखेरि पनि ब्रोकर चाहिने कि,
ब्रोकर छैन हो।
अनि त्यो चाहिँ पैसा उसले चाहिँ 15-15 दिनको रोल छ नि, यसबाट उसको उसबाट उसको घुमाउँदै घुमाउँदै अब दसौँ हजार करोडको चाहिँ पैसा उसले अब आफ्नो एक पैसा राख्नु परेन, उसलाई आउँदैछ भने उसलाई आउँदैछ भने घुमाएको घुमाएको
यता भने त्यही च्यानल, हजुर, त्यही च्यानलहरू छ नि।
त्यसले गरेर मात्र हो। नभए त उसले पनि त्यो सेयर मार्केटमा कमाएको चाहिँ भनौँ न त्यो रङ भन्दा पनि मलाई त लाग्छ उसले चाहिँ अब बढी क्यापिटल एकैचोटि इन्जेक्ट गर्ने क्यापेसिटी जेनेरेट गरेर आफूले मजाले कमायो। त्यो बिचमा उसले दायाँ बायाँ गर्नु भनेको सानोतिनो, तर त्यो उसको इन्टेन्सन र तरिका हुने के छैन, राम्रै कम्पनीलाई उसले ठ्याक्कै त्यही टाइममा फेरि अब उनीहरूको पनि प्राइभेटाइजेसनको लहर आइरहेको होइन, त्यसो हाम्रो पनि त त्यो टाइममा यहाँ स्टक मार्केट त्यसै बढेको थियो नि त।
हो हो।
त्यस्तै स्टक मार्केटमा त्यही हो कि नयाँ नयाँ आउँदाखेरि इकोनोमीमा एउटा लहर आउँदाखेरि स्टक मार्केट झन् दौड्छ कि, त्यसैले त त्यो इकोनोमीको इन्डेक्सै भन्छ नि। अब अहिले हाम्रो इकोनोमी पनि त्यस्तै भइरहेछ, अनि मार्केट अब हामी चाहिँ कराएर यो ऊ भन्यो, अनि यो बिचमा त ऊ चाहिँ भनौँ न एक्टिभ इन्भेस्टरहरूलाई के गरौँ के गरौँ हुन्छ नि, लो क्यापमा चल्ने त हो।
हजुर। हजुर।
अब धेरै सम्भावना खोजिएको हुन्छ र हामीले सेयर बजारलाई एकदम सम्भावनाको एउटा क्षेत्र पनि भनेर भनिन्छ। सेयर बजारमा नै भविष्य देखेर आउने जति पनि युवा पुस्ताहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ के कसरी चाहिँ लगानी गर्दाखेरि चाहिँ साँच्चीकै बजारबाट चाहिँ एउटा राम्रो उहाँहरूले सोचे अनुसारसितको भविष्य निर्माण गर्न सक्नुहुन्छ?
होइन, यस्तो हुन्छ सेयर अब यसैमा प्रोफेसनै यही गरेर नै त ट्रेडिङै हो। हेर्नुहोस्, ट्रेडिङमा भनेको चाहिँ तपाईँ फन्डामेन्टललाई कुरेर भनेर एक वर्षको रिजल्ट हेरेर त्यसको रिटर्न आउला भनेर बसिराख्यो भने त्यो ट्रेडिङ हुँदैन, किनभने एक वर्ष त लाग्छ।
हजुर। हजुर।
अब आजको त्यो पब्लिस उसबाट चाहिँ हद्द भयो भने क्वार्टरली इन्फर्मेसन आउने हो अरू सबै। त्यसले गर्दा ट्रेडिङ गर्नलाई भनेको त अब आजकलको यङ जेनेरेसनले त त्यत्रो इन्फर्मेसनमा अब स्टिकहरू के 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 एनालाइज गरेर गर्नेमा हुन्छ होइन।
हजुर। हजुर।
तर त्यो गर्दा गर्दै पनि मेरो विचारमा अझ पनि नराम्रो कम्पनीहरू चाहिँ अलिकति फाइनेन्सियल्ली चाहिँ नि अब भनौँ न डिभिडेन्ड पेइङ नन पेइङ भन्दा पनि नन पर्फर्मिङ कम्पनीहरूको चाहिँ नि अलिकति होस गर्नुपर्छ क्या। त्यो गरेर गऱ्यो भने मेरो विचारमा मार्केटमा कुनै न कुनै टाइम त पर्फर्मिङ कम्पनीहरूको नाफा घाटा भनेको आज नभए पनि भोलि हुनसक्छ कि, तर नन पर्फर्मिङ कम्पनी त पर्फर्म गर्ने कहिले, नाफा कमाउने कहिले, त्यस्तोमा चाहिँ अनि अलिकति प्राइस बढी जाँदाखेरि चाहिँ नि अब त्यही तपाईँको यो मेरो चाहिँ ज्योति स्पिनिङ र यिनीहरू भयो जस्तो पनि हुनसक्छ।
हजुर। हुनसक्छ।
होइन भने नभए त कुनै न कुनै टाइममा त अब भनौँ न पहिल्यै पनि ब्याङ्कहरूको चाहिँ नि अब 1200 1300मा किन्नेहरूलाई पनि घाटा नहुने अवस्थाहरू त आएको छ नि त होइन।
अच्छा।
त्यो बेलामा किन्दाखेरि ल अब 1200 1300बाट आएर 200-300मा झर्दाखेरि त म त डुबेँ डुबेँ भन्नेहरू पनि चुप लगाएर बस्दा बिस्तारै 5-6 वर्षमा त बोनस सेयर यताउता गर्दाखेरि त प्राइस आउँछ, किनभने त्यो पर्फर्मिङ कम्पनीहरू भयो कि। तर नन पर्फर्मिङहरूको त भन्न सकिँदैन।
भन्न सकिँदैन।
अब त्यस्तोलाई चाहिँ एकदम हाई प्राइस गएर गऱ्यो भने त अब आफ्नो क्यापिटलै इरोड हुनसक्छ।
त्यसलाई चाहिँ कम्पनी छनौटमा जोड दिनुपर्छ।
कम्पनी छनौटमा हुन्छ। अब यही प्रोफेसन लाग्ने हो भने त त्यो सबै तपाईँको चाहिँ नि इन्भेस्टरको हिसाबले होइन कि ट्रेडिङको हिसाबले नगरिकन त सक्दैन। नभए त सेयर मार्केटमा अब अरू प्रोफेसनमा भएको सेयर मार्केटसँग लयमा बस्ने हो भने चाहिँ मेरो विचारमा फन्डामेन्टल हेरेर आफ्नो इन्कमको सर्टन पर्सेन्ट लगानी गरेर राख्नु सबभन्दा राम्रो चाहिँ त्यो नै हुन्छ कि।
हजुर। हजुर।
त्यसले गर्दाखेरि मार्केट पनि स्टेबल हुन्छ। अब तर त्यस्तै मात्र गऱ्यो भने मार्केटको ग्रोथ त्यति ऱ्यापिड नहोला, ट्रेडर्सहरू यिनीहरू भयो भने हो। अब बाहिरतिर धेरै जसो कस्तो छ, अब हुन त यहाँ पनि आइरहेछ, इन्भेस्टमेन्ट कम्पनीहरू छ, म्युचुअल फन्डहरू छ होइन, मर्चेन्ट ब्याङ्करहरू छ। तर अहिलेको अवस्था हेर्दाखेरि के छ भने इन्भेस्टमेन्ट कम्पनी म्युचुअल फन्डहरूभन्दा पनि ट्रेडर्सहरूको चाहिँ नि मार्केट भइरहेछ कि उनीहरूले मार्केटमा त्यो कन्ट्रोल गर्न सके जस्तो लाग्दैन कि।
हजुर।
इन्स्टिट्युसनल इन्भेस्टरहरूको पनि त्यति उपस्थित छ कि छैन, या उनीहरू पनि प्यासिभ भएर अब छानेर अब या उनीहरूसँग क्यापिटल बेस अहिलेको इन्भेस्टमेन्ट गर्ने अपर्च्युनिटी अनुसार कम भयो कि होइन।
त्यसै
अब उतातिर बाहिरतिर त धेरै जसो डाइरेक्ट इन्भेस्टरहरू त धेरै कम हुन्छ होइन, कि एक्टिभैहरू लाग्छ तपाईँले भने जस्तो त्यो मतलब यङ जेनेरेसनहरू चाहिँ ल्यापटपमा बसेर दिनको 1 घन्टा हुन्छ या 2 घन्टामा चढ्ने कमाउने निस्कने, उनीहरूलाई त्यो दिनभरि पनि बस्ने मतलब हुँदैन कि यति मेरो टार्गेट यति आयो पुग्यो भन्छ, दिनमा ट्रेड गर्छ, त्यो लाग्नेहरू त त्यो धेरै छ त्यस्तोहरू।
हजुर। अब मतलब धेरै छ। तर अब तपाईँले जुन उत्साहका साथ म्युचुअल फन्ड सुरुवात गर्नुभएको थियो सुरुमा, अझैसम्म पनि बजारमा अब संस्थागत लगानीकर्ताकै कुराकानी गर्दै गर्दै यो विषयवस्तु पनि आयो, अझैसम्म पनि आम लगानीकर्ताहरूको चासोको र रोजाइको क्षेत्र चाहिँ म्युचुअल फन्ड अझै देखिएको छैन। किन चाहिँ अझै पनि म्युचुअल फन्डमा चाहिँ लगानीकर्ताहरू लगानी गर्न डराइरहेका छन्, या जुन किसिमसित म्युचुअल फन्डहरूको विकास हुनुपर्ने थियो, जति स्थापनाहरू आउनुपर्ने थियो बजारमा, त्यति आउन सकेका छैन?
यस्तो छ कि म्युचुअल फन्डमा मान्छेहरूलाई एट्र्याक्सन गर्नलाई हामीले पनि गर्दाखेरि अब सेयर मार्केटमा एट्र्याक्सन भएर आउनेहरूले नै लगानी गर्ने हो नि होइन उनीहरू।
हजुर, हो।
तर उनीहरूले हेर्छ कि अनि सेयर मार्केटको प्राइसमा जुन चाहिँ उछाल आउँछ त्यो अनुसार म्युचुअल फन्डमा आउँदैन होइन। अनि उनीहरूले यता राखिसक्यो ल बरु त्यहीँ राखेको भए हुने, सबैको ध्यानै त्यता छ कि। अब यता चाहिँ अब म्युचुअल फन्डको त अब स्ट्रक्चर किसिमको हुन्छ होइन, एउटा चाहिँ टिमले रिस्क डिभाइड गरेर किनेको हुन्छ, त्यसले गर्दाखेरि कसो उनीहरूको प्रफिट पनि त हत्तै हुँदैन नि। सबै त्यो चाहिँ नि प्रफिट हुने भनेर एकदम रिस्क लिएर लगानी गरेको हुँदैन, उनीहरूले त फन्डामेन्टल पनि हेरेको हुन्छ, अलिअलि मार्केटलाई पनि हेरेको हुन्छ, अलिअलि ब्याङ्कमा पनि डिपोजिट गर्दाखेरि रिटर्न चाहिँ अब कम्पेरिटिभली कम हुन्छ कि।
होइन, डाइरेक्ट उसमा तपाईँ जानेर सेयरमा डाइरेक्ट लगानी गर्दाखेरि जति फाइदा हुन्छ त्यति म्युचुअल फन्डमा हुँदैन। तर के छ भने डाइरेक्ट गर्दाखेरि तपाईँ रिस्क पनि त्यत्तिकै छ होइन, डुब्नु पनि सक्छ। तर म्युचुअल फन्डमा गरेकोहरू चाहिँ डुब्ने भन्दा पनि डुब्ने चान्सेस धेरै कम हुन्छ। त्यो म्युचुअल फन्डमा डुब्दैन भन्ने होइन, डुब्ने चान्स आफूले डाइरेक्ट गर्दाखेरि जति हाई चान्सेस छ त्यति चाहिँ म्युचुअल फन्ड कम हुन्छ।
कम
त्यसले गर्दाखेरि म्युचुअल फन्डको प्राइसहरू चाहिँ अब भनौँ न, अब त्यो चाहिँ के कस्तो हुन्छ भने म्युचुअल फन्डले फ्लोट गर्यो अनि अपरेसनमा आएर सुरुदेखि नै के छ, सुरुमा त उसको कस्ट पनि हुन्छ अनि नेगेटिभ हुन्छ, हुने बित्तिकै त्यो 10को चाहिँ नि अनि 8मा आइसक्छ होइन।
8मा आइसक्छ।
अनि बल्ल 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 1% 10% डिभिडेन्ड दियो भने अब त्यो 1 रुपियाँ त आउँछ 10 रुपियाँको, मान्छेलाई त्यो ध्यानै हुँदैन कि। फेरि मान्छेले अब त्यो अन the long run तपाईँले हेर्दै गयो भने म्युचुअल फन्ड लिक्विडेट गर्दा 4-5 वर्षकोमा डबलभन्दा बढी त सबैले दिइरहेको हुन्छ, रिटर्न पनि बिचमा दिइरहेको हुन्छ नि। भनेपछि तपाईँ एज अ ब्याङ्कमा इन्भेस्टमेन्ट गर्नु, डिपोजिटमा इन्भेस्टमेन्ट गर्नुभन्दा त त्यो म्युचुअल फन्डले त दिइरहेछ, तर मान्छेले इन्स्ट्यान्ट खोज्छ कि कम्पेयर गर्छ। अब एनुअली डाइरेक्ट भनौँ न, अब ल यो ब्याङ्कमा गएर गर्दाखेरि 20% चाहिँ डिभिडेन्ड दियो,
कम्पनीसित तुलना हुन्छ।
तर तपाईँले गर्नु एउटै कम्पनीमा गर्नु, म्युचुअल फन्डले त त्यहाँ पार्टली मात्र गरेर हुन्छ नि, त्यसले गर्दा उसको सेयर गरेर इन्कम पनि अलिक लो नै हुन्छ, जोखिम पनि लो हुन्छ।
हजुर, जोखिम पनि लो भयो। हजुर
तर मान्छेलाई अझ पनि भनौँ न, अब तपाईँ आफ्नो प्रोफेसनमा बिजी भइरहेको मान्छे यता मार्केट हेर्न सक्दैन भने लगानी गर्नु भनेको म्युचुअल फन्डै हो कि। त्यसमा अब कस्तो टाइपको फन्ड पनि डिफ्रेन्ट डिफ्रेन्ट छ नि त, फन्ड अपरेटरहरूमा भर पर्छ, तिनीहरू आफ्नै ठाउँमा छ। तर जे पनि म्युचुअल फन्ड भनेको एउटा प्रोफेसनल ड्रिभन भएको हुनाले सेयर मार्केटको बेनिफिट लिने हो भने चाहिँ आफू नभ्याउने हो भने कि तपाईँले लगानी गर्छु भनेपछि यसमा ध्यानै नदिएर गर्छु भनेपछि त तपाईँले जहिले पनि रिस्कै हो त्यो होइन।
हजुर,
अब कतिवटा चाहिँ त्यो भनौँ न कम्पनी राम्रै कम्पनीको पनि तपाईँले लगानी गरेर वास्ता छैन, राइट इस्यु आइरहेको भने छुट्यो भने त लस भयो नि होइन।
आइरहेको छ। हजुर हजुर।
अब त्यस्तो पहिला पहिला त रिटर्न टाइममा अब त रिटर्नहरू टाइममा सबै आउने भएको भएर सजिलो भयो। इन्फर्मेसन अनुसार चल्न सकेन भने गाह्रो हुन्छ, त्यसैले चाहिँ म्युचुअल फन्डमा जानु हुन्छ।
अहिलेको बजारलाई नै अलिकति नजिकबाट हेर्दाखेरि ट्रेडर डोमिनेटेड मार्केट भनेर पनि भनिन्छ। अब दिगो लगानी गर्ने लगानीकर्ताहरू अलिक कम हो कि भन्ने महसुस चाहिँ धेरैले गरेको पाइन्छ। के छ सर, यो बजारलाई हामीले कतिको स्थायित्व देख्न सकिन्छ या यो बजारले चाहिँ कतिको लगानीको सुरक्षा चाहिँ दिन्छ?
यो बजार भनेको त निकै ठुलो भइसक्यो कि यो अहिले तपाईँको अब बजार ठुलो अनुसार चाहिँ हाम्रो यसो फिगरहरू हेऱ्यो भने अब जस्तै इन्भेस्टरहरू अघि तपाईँलाई भने मैले चाहिँ अब डिम्याट एकाउन्टहरू नै अब 60-70 लाख एकाउन्ट खोलेको हुन्छ।
हजुर,
त्यो भनेको हाम्रो पपुलेसनको तपाईँ 25-30% चाहिँ झन्डै झन्डै पुगिसक्यो। त्यो भनेको संसारमा त्यति पर्सेन्टेज हेऱ्यो भने हुँदैन।
बजारमा आबद्धता छैन।
तर अब होइन, अब त छैन भन्नु भने एउटा आइपिओ आयो भने 35-40 लाखको एप्लिकेसन आयो भन्छ, कहाँ गयो त उनीहरू होइन?
हजुर
एक्टिभ त छैन। अब एक्टिभ भयो भने कमसेकम अब अहिले चाहिँ नि भनौँ न अब अस्तिसम्म चाहिँ 3-4 अरबबाट चाहिँ नि अहिले चाहिँ नि एराउन्ड 10 अरबको उसमा पनि पुगिरहेछ।
हजुर
मार्केटमा इन्ट्रेस्ट पनि छ होइन, इन्भेस्टर आइ पनि रहेछ। तर के छ सबैजना अब सिचुएसन त्यो कुरेर बसे जस्तो छ। अनि यो बिचमा चाहिँ अब तपाईँको अहिले चाहिँ अब एक्टिभ भनेको ट्रेडिङ गर्नेहरू चाहिँ उनीहरू चाहिँ अब प्रोफेसनै त्यसैमा लागेपछि उनीहरू त त्यही नै हुने भयो नि, उनीहरू त केही न केही त गरिरहन्छ उनीहरूले।
हजुर,
त्यो बिचमा अब या तपाईँ एउटा हेर्नुहोस् सेयर मार्केट त्यो 3200 पुग्दाखेरि या कुनै पनि टाइममा त्यो पिकमा जाँदा बुलको समयमा हेऱ्यो भने जहाँ जानु मान्छे सेयरकै कुरा गर्छ, जहाँ जानु सेयरकै कुरा गर्छ।
बुलको समयमा।
त्यो तपाईँले ए यसो लगानी गर्नुहुन्न भने नि उल्टो के थाहा छ र त्यो भने जस्तो किसिमले उनीहरू सबै जान्ने हुन्छ त्यहाँ। यति कमायो उति कमायो यस्तो यस्तो यस्तै कुरा मात्र हुन्छ होइन। अनि जुन दिन तल आउनु थाल्यो अन्त ए यो खत्तम रहेछ खत्तम रहेछ पन्छिन्छ कि त्यो मान्छेहरूलाई। अब त्यो इन्ट्रेस्ट चाहिँ अब त्यो अहिले जागिरहेको छैन। त्यो नजाग्नुमा मान्छेहरूको भनौँ न एक किसिमले अब हाम्रो अहिलेको अवस्था भनौँ या चाहिँ अर्को चाहिँ मान्छेहरूलाई त्यो अब सहकारीहरूमा त्यत्रो पैसा फसेकोहरूको चाहिँ नि उनीहरूको त धेरैको पैसा फसेको छैन। यो सहकारीमा एक किसिमले अर्को अनेक किसिमले आबद्ध हुने धेरै छन्, उनीहरू फस्यो क्या। अनि त्यस साइडमा अब घर जग्गामा लगानी गर्नेहरूको ठुलो पैसा फस्यो।
मार्केटमा टाइअप त त्यही नै हो, त्यसले गर्दा डर त हुन्छ नि।
त्यही नै हो।
ल्याएर फेरि अब अलिअलि भएको पनि यहाँ राख्यो भने के हुने हो भन्ने त डर त हुन्छ, अर्को जोखिम नि होइन।
अर्को जोखिम।
दुई ठाउँबाट फसेको मान्छेहरू त तेस्रो ठाउँमा आएर त्यो जोखिम त लिँदैन। त्यसले पनि अब अलिकति चाहिँ नि मेरो विचारमा त्यो गभर्मेन्ट अब कोसिस गरेर होला होइन, अब सहकारीकोहरूको चाहिँ नि अलिकति रिफन्ड हुने या कुनै किसिमको एक्टिभिटी अब यो भनौँ न तपाईँको 1.5-2 वर्ष भइसक्यो होला कि के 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 भनेर चाहिँ आयो भने चाहिँ के के भनेर चाहिँ, तर पैसा दिने काम फिर्ता गर्ने के पनि भएको छैन।
समाधान भएको छैन, भएको छैन।
सल्युसन कहाँबाट आउँछ त? खालि कराइरहेछ, पीडित भनेको छ, उता आन्दोलन यो आन्दोलन। तर मेन अब जस्तै तर ब्याङ्कहरूको चाहिँ हुँदाखेरि राष्ट्र ब्याङ्कको सक्रियता भनौँ के भनौँ अलिअलि भए पनि आइरहेछ होइन। करोडौँ रुपियाँ नभए पनि 2-4 लाख हुनेहरूको त आएको थियो नि होइन, 2-4 लाख डिपोजिट हुनेहरू।
लगानी त आएको छ नि त।
अब यहाँ त सहकारीमा त 2-4 लाख भनेको पनि ठुलो अमाउन्ट भयो। त्यो सानो सानो अमाउन्टहरू पनि फसेको मान्छेहरूलाई त त्यो त निकै अप्ठ्यारो छ कि। त्यसले गर्दा फाइनेन्सियल सेक्टरमा भनेको एउटा सेक्टर अप्ठ्यारो पऱ्यो भने अरू ठाउँमा पनि इफेक्ट गर्छ नि। हाम्रोमा अहिले मलाई त जहाँसम्म लाग्छ सहकारीको एउटा चाहिँ सल्भ नगरिकन माथि आउला जस्तो लाग्छ त्यसमा।
आर्थिक गतिविधि नै माथि आउन सक्ने।
किनभने धेरै अब हाम्रो काठमाडौँमा चाहिँ सहकारी भन्ने बित्तिकै फाइनेन्सियल सेक्टर मात्र भयो होइन। त्यो बाहिरतिरको सहकारीहरू त झन् चाहिँ कस्तो भने अब अरू त्यो मल्टिपर्पज गरिरहेकोहरूले पनि फाइनेन्सियलमा छोएर त्यता पनि बिग्रियो कि। अनि मतलब जसको चाहिँ नि त्यो सहकारीबाट चाहिँ जीविका आर्जन गर्ने एक्टिभिटिजलाई
हजुर, जुन विषयगत सहकारी भए पनि फाइनेन्सियल कारोबार नै गरिरहेछ।
त्यसमा पनि बिग्रियो कि गर्दाखेरि त उसको नर्मल अब जस्तै दुध उसको लागि पनि इफेक्ट गर्न सक्छ, जे पनि गर्न सक्छ नि। त्यसको गर्दाखेरि मान्छेहरूलाई चाहिँ अप्ठ्यारो चाहिँ सहकारीले धेरै गरेको छ। त्यसपछि अब एउटा अब घर जग्गाको हेऱ्यो भने जग्गाको पनि अब एकदम किसिमले माथि जाने पनि यहाँ चाहिँ अब भाउको केही नै छैन होइन। अब फेरि एउटा चाहिँ त्यो के भन्छ अब हाम्रो मापदण्डहरू पनि चेन्ज गर्ने हरेक पछि अब स्मार्ट सिटी भन्छ कि स्मार्ट सिटीमै लागेर चाहिँ अलिकति गरेको त्यो पनि लाग्दैन।
हजुर,
हाम्रो यस्तो चेन्जहरूले गर्दाखेरि नै हो कि मान्छेलाई नीतिगत चेन्ज अलिक छिटो र दरिलो किसिमले अब एउटा गभर्मेन्ट आयो भने अर्को गर्ने, अर्को आयो भने अर्को गर्ने गरेर चाहिँ गर्दाखेरि चाहिँ स्टेबिलिटी नै भएन कि।
नीतिगत चेन्जहरू चाहिँ छिटो छिटो। हजुर हजुर, नीतिमा स्टेबिलिटी पनि भएन, जुन काम गर्ने हो त्यसमा भएन।
त्यो बिचमा अनि तपाईँको अब अहिले त सर्ट टर्ममा त अनि ट्रेडिङ गर्नेहरूलाई त के छ अब त्यो केही नगर्नै पऱ्यो भन्ने हो।
गइ त गर्नै पर्यो पक्कै पनि। यहाँनिर हामीले कुराकानी गर्दै गर्दाखेरि धेरै बजारमा चाहिँ किन्न या बिक्री गर्न नजानेर चाहिँ गुमाउँछन् भनेर पनि भनिन्छ। हामीले लगानी गर्दाखेरि अब तपाईँले भन्नुभएको छ बुलमा हुँदाखेरि चाहिँ धेरैले बजारका गफ लगाउँछन्, तर त्यति बेला किन्ने हो भन्ने पनि धेरैलाई बुझाइ हुन्छ, किनभने फलाना सबैले कमाएको देखिन्छ। अब घट्दाखेरि चाहिँ फेरि कसैले पनि वास्ता गर्दैन। खासमा चाहिँ लगानीकर्ताहरूले किनबेच चाहिँ कस्तो कस्तो अवस्थामा गर्नुपर्ने हो?
होइन, यस्तो छ कि ट्रेडिङ गर्नेहरूलाई चाहिँ जहिले किने पनि हुन्छ, उनीहरूलाई त्यो बुलको बेलामा किन्दाखेरि ऊ किनभने 2 दिन 3 दिनभन्दा ऊ रोक्दै रोक्दै बेचिहाल्छ, उसलाई घाटा पनि कम हुन्छ, नाफा पनि छिटो छिटो रोल गरेर चाहिँ उसले खान्छ।
हजुर
तर तपाईँ इन्भेस्टमेन्ट गर्नेले चाहिँ बुलमा गरेर त अनि तल आएपछि त तपाईँ त कहिले कुर्नुपर्छ नि 4-5 वर्ष होइन।
हजुर,
इन्भेस्टर एज इन्भेस्टरहरू चाहिँ यस्तो डल टाइमै हो कि यो टाइम हो।
अहिलेको समय।
अहिलेको समयमा चाहिँ अब कसैलाई इन्ट्रेस्ट नभएको बेलामा त्यो मतलब किनभने सेयर पनि अहिले तपाईँले भनौँ न जरुरी भएपछि मात्र बेच्छ मान्छेले। अहिले तपाईँलाई लोन तिर्नु छ या कुनै काम छ केही गर्नु छ भने सेयर बेच्ने हो, नभए किन बेच्छ? अहिले एउटा कुनै पनि रिजनेबल मान्छेले पैसा नचाहिकन सेयर बेच्दैन होला मलाई लाग्छ होइन।
हजुर,
कि चाहिँ अब त्यो ट्रेडिङ गर्ने खालको कम्पनी भयो भने त्यहाँ चाहिँ मार्जिन भइसकेपछि बेच्छ उनीहरूले। भनेपछि यस्तो टाइममा चाहिँ नि अब फट्टाफुट्टा आएको सेयरहरू कलेक्सन गर्ने हो कि इन्भेस्टरले चाहिँ त्यो बेरिस उसमै किन्नुपर्छ। अब बुलमा त बेच्ने नै हो होइन, जति जान्छ अब अझ माथि जान्छ अझ माथि जान्छ भने एउटा सेयरमा भनेको त्यही तपाईँले टाइममा बेच्न सक्दैन भनेको अब त्यो एक्सपेक्टेसन यति हाई हुन्छ कि मान्छेको अब भनौँ न 1को 2 भयो भने 3 हुनुपर्छ, 3 भयो भने 4 हुन्छ भनेर बस्दाखेरि त्यो
बेच्ने लोभले।
यो लोभले हो। अब एउटा चाहिँ आफ्नो सर्टन चाहिँ भनौँ न तपाईँको हामीहरूले रिटर्न चाहिँ एनुअल रिटर्न कति अब 10%, 15%, 20% राख्ने हो। त्योभन्दा बढी आयो भने अलिकति बेच्नु, त्योभन्दा अझ आयो भने अलिकति बेच्नु गरेर त प्रफिट बुकिङ गर्ने चाहिँ त्यो टेन्डेन्सी गऱ्यो भने मार्केटबाट बढी बेनिफिट लिन सक्छ।
हजुर,
होइन, नभए होइन सधैँ पिकमा बेच्छु सबभन्दा लोएस्टमा किन्छु भनेर त त्यो त पोसिबलै हुँदैन, त्यो पोसिबल हुँदैन।
पोसिबलै हुँदैन बजारको।
र अब त्यो बुलमा किन्ने भनेको त ट्रेडिङ गर्नेहरूले त जहिले पनि उनीहरूलाई त के छ, यताबाट उता जाने उताबाट उता जाने, उनीहरू त घुमिरहन्छ। उनीहरूलाई त
अब सामान्यतया लगानीकर्ताले कस्तो कस्तो अवस्थामा चाहिँ धेरै ठुलो गल्ती चाहिँ गरेको देखिन्छ बजारमा?
यो चाहिँ यस्तो नि बुल भएको बेलामा चाहिँ अब एकजना अलिकति पिक पुग्न लागेको बेला हुन्छ नि, अब त्यो भन्न त सक्दैन कुन चाहिँ मान्छेले अरूले कमाएको देखेपछि अनि आफूले पनि लगायो अलिअलि कमायो अनि तुरन्त लोन सोन लिएर ठुलो इन्भेस्टमेन्ट त्यहाँ हो कि मान्छे बिग्रिने। पहिल्यैदेखि गरेर आएको भए त्यति हुन्थेन होइन, लास्टमा आयो हतार हुन्छ नि, अब उसले त यति कमायो उसले त यति कमायो अनि आफ्नो के के न छुटे जस्तो गरेर लोन पनि लियो, घर पनि लियो, सबै गर्छ, अब सेयर पनि किन्छ। अनि सेयर किनेर अब बढ्नलाई त अलिक टाइम लाग्छ, अनि एक महिनाको अलिकति झरेपछि ओहो ल भएन भने झन् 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 तल आउँदाखेरि बेच्नु पनि सक्दैन, ट्र्यापमा त्यो डेट ट्र्यापमा फस्नु जाने चाहिँ नि। क्यापेसिटीमा भयो भने त होल्ड गरेर बस्छ, केही छैन। क्यापेसिटीमा नभए त तपाईँको त भनौँ न अब नर्मल एउटा मान्छेको चाहिँ 1 लाख रुपियाँ इन्कम भएकोले 1 करोड लोन लियो भने त्यसले कसरी तिर्नु होइन। अब नर्मल हाम्रो त अहिले न ब्याज चाहिँ 5-6% नभए त 10% त जहिले पनि हुन्छ।
जहिले पनि हुन्छ।
10% भनेको त 1 करोडको त 10 लाख भनेको महिनाको 1 लाख त उसले ब्याजै तिर्नुपर्छ, बाँच्ने कसरी? अनि उसलाई त प्रेसर भएन, अनि सेयर झन् झन् छिटो बेच्नु पऱ्यो। त्यो रिस्क क्यापेसिटी चाहिँ अब बरु ठिक छ, 1 लाख आम्दानी भएकोले चाहिँ नि 20-30 लाख लोन ल्याऊ न, त्यो त उसले तिर्छ नि, बिस्तारै तिर्न सक्ने क्षमता हुन्छ। त्यो गर्दैन मान्छेले, कमाउने देखेपछि चाहिँ आँखा चिम्लेर जम्प गर्छ, जम्प गरेपछि
बजारमा सफल हुने फर्मुलाहरू भन्नुपर्दाखेरि तपाईँले?
होइन। स्टक मार्केटमा कस्तो हुन्छ भने यो ट्रेडिङ गरेर पनि सफल नहुने भन्ने छैन, गर्न सक्नेहरूले छिटो गर्नेहरूले गरिराखेकै छ।
हजुर
अहिले कमाउनेहरू त सबै उनीहरू नै छ भनेपछि उनीहरूले पनि राम्रो गरिरहेको छ।
हजुर
अर्को चाहिँ भन्यो भने तपाईँ फन्डामेन्टली जाने हो भने पेसेन्स चाहिन्छ होइन, आजको भोलि भनेर हुँदैन। कम्पनी छान्नुपर्छ, अलिक स्टडी गर्नुपर्छ, एनालाइज गर्नु पऱ्यो होइन। त्यो कम्पनी मात्र एनालाइज गरेर हुँदैन, अब देशको स्थिति होइन त्यो बुझ्नु पऱ्यो, अब कता जान्छ अब होइन। अब यो इन्टरनेसनल उसमै पनि अब हामी कहाँ चाहिँ इन्टरनेसनल कम्पेयर गर्नुपर्ने कम्पनी त्यो छैन, तर बाहिरतिर हेऱ्यो भने त इन्टरनेसनली कता जान्छ त अब होइन, कुन बेला कुन माहौल आउँछ त्यो अनुसार नै जान्छ नि।
छैन। हजुर
त्यसले अलिक पेसेन्स राखेर स्टडी गरेर गर्नु नै इन्भेस्टमेन्ट गर्ने हो भने, ट्रेडिङ गर्ने हो भने त अब त्यो त आजकलको टेक्निकल एनालिसिसमा दौड्ने हो, अब जति सार्प र एक्टिभ भयो त्यतिकै हुन्छ।
हजुर हजुर हजुर
त्यसमा
जति छिटो स्ट्राटेजी लिन सक्यो, जति छिटो रणनीति बनायो।
स्ट्रेटेजी लिन सक्यो, राइट टाइममा राइट भल्युम पनि लिन सक्नु पऱ्यो फेरि। त्यसमा त फेरि भल्युम सानो गरेर बसेर त हुँदैन, फेरि डिले गरेर पनि हुँदैन।
हजुर
त्यसमा त म त त्यसलाई त अलि लकमै पार पर्छ जान्छ
हजुर के छ सर, अब त्यसो प्यासिभ नै देखिन्छ सर सेवन अहिले अलिकति हेर्दा होइन, सर्भिलेन्समा पनि कमजोरै देखिएको छ, कम्पनीहरूको गतिविधि लगानीकर्ताहरूको गतिविधि पनि खासै ध्यान दिएको छैन।
त्यो त होइन। अब तपाईँ कतिवटा के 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 न्युजहरूमा अब किनभने अब हामीले त अलिअलि न्युज हेऱ्यो, अब त्यो कम्प्लिट थाहा पनि हुँदैन, प्रोसेस गरिरहेको पनि होला भन्ने। अब जस्तै अब अस्तिको त्यो चाहिँ बुक बिल्डिङमा पनि अब यताबाट त्यो यस्तो कम्पनीलाई दियो भन्छ, फेरि यता आर्थिकले कम उसले पनि भन्छ है, अब फेरि अदालतले पनि स्वीकृति दियो, तर एक्चुअल हो त के त स्पष्टीकरण कहीँबाट पनि आएको छैन।
राम्रो भन्छ। अच्छा,
तर सब्सक्राइब भयो, ओभर सब्सक्राइब भएर सबै एलर्टमेन्ट भएर गइसक्यो,
कारोबार हुने अवस्थामा छ।
अब ठाउँ आइसक्यो। फेरि त्यही चाहिँ नि के 3 चोटि कि कतिचोटि सर्किट लगाएपछि मात्र त्यो उसको चाहिँ पुग्छ भन्छ हरेक नि। अब त्यो इन्फर्मेसन त अब त्यो हामीलाई त थाहा हुन गाह्रो छ भने त्यो नयाँहरूलाई त कसरी थाहा पाउने। मलाई कतिजना छ 800 चान्चुन तिर्ने सच कम्पनी त गरिरहेको थाहा छ नि, त्यो उनीहरूको राम्रो छ, सबै छ, यत्रो वर्ष भइसक्यो, तर के हो त्यो किन बिचमा यस्तो हावा आयो? त्यति त बरु त्यो नै गर्दैन होइन। अब आइपिओहरू पनि अब के कहिले के नदिने रे, कहिले केलाई नदिने रे, रोकेको छ, कहिले खोलेको छ भन्छ, कहिले त्यहाँ के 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 चलखेल भन्छ, अब हल्लै हल्ला बढी छ।
त्यसलाई
त्यसले गर्दा मान्छेहरूलाई कन्फ्युजन छ नि। तर फेरि धेरै जसो के छैन, अहिले आएको आइपिओहरूमा पनि यो तपाईँको जस्तै प्रोस्पेक्टसमा दिएको विवरण र एक्चुअलमा डिफ्रेन्स आएपछि जुन चाहिँ रेगुलेट नगरेपछि जे गरे पनि भयो नि त। अब तपाईँ विवरण पत्र त एउटा सर्टिफाई गरेर दिएपछि पुग्यो, त्यो त डाइरेक्टरहरूको कमिटमेन्ट हो कि वास्तवमा।
गइहाल्यो। प्रक्षेपण के गरिरहेछ त्यो अनुकूलको काम भएन भने चाहिँ नियामक निकायले त्यहाँ निर्देशन दिन सक्नु पर्यो।
किन भएन भनेर स्पष्टीकरण सोध्नु पऱ्यो।
किन भएको
अब त्यो कहिलेकाहीँ त हुनसक्छ होइन, अनफोर्सिन चिजहरूले पनि हुन्छ, तर पर्पसली चाहिँ गरेको छ भने त म्यानिपुलेट गरेर इकोनोमी गरेको छ, आफ्नो ब्यालेन्स सिटहरू गरेको छ भने त त्यो त ठगेकै भयो नि।
हजुर हजुर, यसलाई चाहिँ चुस्त दुरुस्त राख्नु पर्यो र अलिकति सक्रिय पनि देखिनु पर्यो, अहिले जस्तो प्यासिभ भएर भएन।
सक्रिय पैसा भएर स्टक एक्सचेन्ज तपाईँ अब भनौँ टेक्नोलोजीको हिसाबले भन्यो भने अब हामी जुन अहिलेको हिसाबले हेर्दाखेरि अनलाइन ट्रेडिङ छ, एकाउन्टमा पैसा जान्छ, डिम्याट एकाउन्ट छ, सबै ठिक छ जस्तो छैन।
ठिक छ,
तर यो आउनलाई तपाईँ कति टाइम लाग्यो होइन, आयो, आइसकेपछि अब यसको चाहिँ सेक्युरिटी के त
सुरक्षाको कुरा।
होइन, यसको सपोर्ट सिस्टम के त, यो ठिकै छ त अहिले, त्यो चिजमा त मेरो विचारमा डेफिनेटली हेरेको छैन होला। अब स्टक एक्सचेन्जले सफ्टवेयर किनेको भनेको कहिले थाहा छैन होइन। अरू अरू चाहिँ नि 3-3 4-4 5-5 वर्षमा चाहिँ सबै आइटीको टेक्नोलोजीहरू चेन्ज गरेर गर्छ, यहाँ त्यस्तो सुनिँदैन। अब
हुन्छ सर, सरसित कुराकानी गर्दा खुसी लाग्यो।
ल धन्यवाद तपाईँले पनि।
लगानी सम्बन्धीको यात्रा र बजारमा मार्केट लेजेन्ड्सको रूपमा चाहिँ तपाईँले धेरै लगानीकर्ताले चाहिँ तपाईँ मार्फत धेरै शिक्षा पाउनुहुनेछ। सरलाई धेरै धेरै धन्यवाद।
ल आशा छ तपाईँले पनि केही दुई शब्द बोल्ने मौका दिनुभयो, सुनिदिनु भयो र यसले कसैलाई फाइदा हुन्छ भने मलाई पनि खुसी नै लाग्छ।
हजुर।
हस् नमस्कार।